छ हजुरहरूलाई। संविधान संशोधनलाई सर्वसम्मत रूपमा पारित गराउन दलहरू एकमत। पत्रकारलाई सुरक्षा सामग्री व्यवस्था गर्न देउवाको माग। थप 90 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 772 पुग्यो। 3.5 लाख नाघे कोरोनाबाट मृत्यु हुनेको संख्या। पर्वतारोहण गाइडले बनाए सगरमाथा शिखर पुग्ने रुट, सर्वे टोली आज शिखर पुग्ने। न्युजिल्यान्डको अर्थतन्त्र सुधार्न हप्तामा 4 दिन काम गर्ने नीति ल्याउन प्रधानमन्त्रीको सुझाव। उपाधि जिततर्फ ब्रायन, डोर्टमन्डमाथि महत्वपूर्ण जित। अब समाचार विस्तारमा। संविधान संशोधनलाई सर्वसम्मत रूपमा पारित गराउने विषयमा सबै दल एकमत देखिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनमा सहमति जुटाउन हिजो बालुवाटारमा बोलाइएको सर्वदलीय बैठकमा सीमा विवादका विषयमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिएर संविधान संशोधनमा प्रतिबद्धता जनाएका हुन्। सरकारले जारी गरेको नयाँ नक्सा अनुसार निशान छाप परिवर्तन गर्नका लागि शुक्रबार संसदमा सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले संविधान संशोधनमा पार्टीको पूर्ण समर्थन रहने भन्दै केन्द्रीय समिति बैठकको निर्णयपछि सरकारले ठोस जानकारी दिने बताउनु भएको छ। मधेसवादी दलहरू र आफ्ना मागहरू पनि सँगै राखेर संविधान संशोधन गर्न सरकारलाई आग्रह गरेको बताएका छन्। प्रधानमन्त्री ओलीले तत्कालका लागि अहिलेको प्रस्तावमा सहयोग गर्न आग्रह गर्नुभएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशैभरका पत्रकारहरूलाई कोरोना संक्रमणको जोखिमबाट बच्न सुरक्षा सामग्रीको व्यवस्था गर्न माग गर्नुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले देशैभरका पत्रकारहरूलाई कोरोना संक्रमणको जोखिमबाट बच्न सुरक्षा सामग्रीको व्यवस्था गर्न माग गर्नुभएको छ। नेपाल प्रेस युनियनको स्थापना दिवसमा गरेको कार्यक्रममा सभापति देउवाले कोरोना महामारीमा रिपोर्टिङमा खटिएका पत्रकार जोखिममा रहेको भन्दै देउवाले पत्रकारका लागि सुरक्षा सामग्री व्यवस्थापन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। कोरोना जोखिमका बेला पत्रकारिता काम सजिलो छैन। देशभरका पत्रकारका लागि स्वास्थ्य सुरक्षा सामग्री उपलब्ध गराउनु सरकारको कर्तव्य हो, देउवाले भन्नुभएको छ। केही ठाउँमा पत्रकारहरूलाई कोरोना संक्रमण देखिँदा पनि सरकार गम्भीर नदेखिएको देउवाको भनाइ छ। यस्तै देउवाले देशभरका पत्रकारहरूको निशुल्क कोरोना परीक्षण गरेर पत्रकारिता क्षेत्रलाई सुरक्षित गर्न समेत सरकारको ध्यानाकर्षण गराउनु भएको छ। लकडाउनका कारण श्रमजीवी पत्रकारहरू बेरोजगार रहेको भन्दै उहाँले विज्ञापन व्यवसायमा असर पर्दा मिडिया हाउसहरू संकटमा परेकोले पत्रकार र मिडिया हाउसलाई राहत योजना ल्याउन सरकारसँग माग गर्नुभएको छ। सरकारले गरेको भ्रष्टाचारको बारेमा समाचार लेख्दा प्रधानमन्त्रीले उल्टै पत्रकारमाथि अस्थिरता निम्ताउन खोजेको आरोप लगाउँदै औल्याउँदै देउवाले निडर भएर काम चलाउन समेत आग्रह गर्नुभएको छ। निडर भएर काम चलाउनु सदैव तपाईहरूलाई मेरो साथ रहने देउवाको भनाइ छ। नेपालमा मंगलबार थप 90 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 772 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार मंगलबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ, प्रादेशिक प्रयोगशाला रूपन्देही, सेती प्रयोगशाला र पोखरामा गरिएको परीक्षणमा 90 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार मंगलबार सबैभन्दा धेरै कपिलवस्तुमा 26 जनामा संक्रमण देखिएको छ। त्यस्तै रौतहटका 22, सुर्खेतका 12, बाँकेका 8, सिराका 5, बाराका 3 जनामा संक्रमण देखिएको हो। साथै महोत्तरी, जुम्ला, गुल्मी, अर्घाखाँची र स्याङ्जाका 2-2 जनामा तथा धनुषा, रूपन्देही, कैलाली र अछामका 1-1 जनामा संक्रमण पुष्टि भएको हो। अब नेपालका 46 जिल्लामा संक्रमण देखिएको छ। अहिलेसम्म कोरोना संक्रमित मध्ये 155 जना निको भएका छन् भने 4 जनाको ज्यान गएको छ। कोरोना भाइरसको संक्रमणका कारण हाल विश्वमा 3.5 लाख भन्दा धेरैको ज्यान गएको छ। हालसम्म कोरोनाका कारण 3,51,638 को मृत्यु भइसकेको छ। विकसित देशमा सबैभन्दा संक्रमण देखिएको छ। हालसम्म कोरोनाको संक्रमण 56,78,260 मा देखिसकेको छ। संक्रमण मध्ये हालसम्म 24,26,388 जना निको भइसकेका छन्। 29,00,234 संक्रमित उपचार गराइरहेका छन्। त्यसमध्ये 28,48,139 को स्वास्थ्य अवस्था सामान्य रहेको छ भने 52,095 गम्भीर अवस्थामा उपचार गराइरहेका छन्। कोरोना नियन्त्रणका लागि खोपको विकास भइ नसकेका कारण यसको संक्रमण रोकिन समय लाग्ने विश्व स्वास्थ्य संगठनले बताएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा चिनिया भाषामा चोमोलोङमाको उचाइ नाप्ने चिनिया सर्वेयरको टोलीका लागि पर्वतारोहण गाइडले शिखर पुग्ने रुट बनाउने काम पूरा गरेका छन्। 6 जना चिनिया पर्वतारोहण गाइडले हिजो दिउँसो 4:35 बजे रुट बनाउने काम सकेर शिखर पुगेका हुन्। यस वर्ष शिखर पुग्ने यो टोली पहिलो बनेको छ। चिनिया सर्वेयर टोली आज शिखर चुम्ने बताइएको छ। गाइडहरूले पिन्टोस र आइस टुल र क्याराबिनर्सको प्रयोग गरी डोरी अड्काएका छन्, जसका कारण अन्य आरोहीहरूलाई शिखर चढ्न सहज हुनेछ। यसअघि भारी हिमपात र हावाका कारण रुट बनाउन यो टोली 5 असफल भएको थियो। मौसमले साथ दिएमा गाइडहरूले आज शिखर छोड्ने र 8 जना सर्वे टोली बिहान शिखर चढ्ने बताइएको छ। चीनले सगरमाथाका उचाइ मापनका लागि 30 अप्रिलमा शिखर चढ्ने निर्णय गरेको थियो, तर खराब मौसमका कारण दुई पटक शिखर चढ्न असफल भएको थियो। सन् 2049मा पिपल्स रिपब्लिक अफ चाइना स्थापना भएदेखि यता 6 पटक शिखरको उचाइ मापन गरेको छ भने दुई पटक 1975, 2005 र 8848.13 मिटर र 8844.43 मिटर क्रमशः सार्वजनिक गरेको थियो। सन् 2019मा नेपालले समेत सगरमाथाको उचाइ मापन गरेको थियो, तर यसको नतिजा सार्वजनिक गरेको छैन। काम र व्यक्तिगत जीवनबीचको सन्तुलनमा सुधार ल्याउन हप्तामा 4 दिन मात्र काम गर्ने नीति धेरै पटक सफल साबित भएको पाइएको छ। यसबीच न्युजिल्यान्डकी प्रधानमन्त्री ज्याकिन्डा एडनले कोरोना महामारीका कारण खस्किएको अर्थतन्त्रलाई माथि ल्याउन पनि यो उपाय प्रभावकारी हुन सक्ने बताएकी हुन्। अघिल्लो हप्ता फेसबुकमा पोस्ट गरिएको लाइभ भिडियोमा प्रधानमन्त्री एडनले देशभित्र आन्तरिक पर्यटनलाई बढावा दिनका लागि यो तरिकाबारे विचार गर्न सकिने सुझाव दिएकी हुन्। कोभिड-19का कारण मानिसहरू अहिले लामो समयदेखि लकडाउनमा रहनु परिरहेको छ भने अधिकांश देशको सिमाना बन्द गरिएको हुँदा अन्तर्राष्ट्रिय यात्राको मागमा ठूलो गिरावट आएको छ। त्यसैले पर्यटन क्षेत्रलाई जोगाउन देशभित्रै पर्यटन गतिविधि बढाउने प्रयास गर्न सकिने उनले बताएकी हुन्। उनका अनुसार न्युजिल्यान्डको पर्यटन क्षेत्रमा स्थानीय पर्यटकको मात्र 60% योगदान रहँदै आएको छ, जसकारण पनि यो उत्तम उपाय हुन सक्ने बताएकी छन्। यसैले उनको कोभिड-19 चलिरहेका बेला सबै रोजगारदाताहरूलाई आफ्ना कर्मचारीलाई काम गर्न लचिलो वातावरण सिर्जना गराइदिन आग्रह गरेकी हुन्। थोरै दिन धेरै घण्टासम्म काम गराउँदा त्यसले पक्कै पनि देशको आन्तरिक पर्यटनलाई सघाउने उनको भनाइ छ। कार्यक्षमता वृद्धि गर्न हप्तामा केवल 4 दिन मात्र काम गर्ने शैली पछिल्लो समय धेरै ठाउँमा लोकप्रिय बन्दै गएको छ। ठूल्ठूला कम्पनी जस्तै माइक्रोसफ्टले समेत गत वर्ष जापानमा यो तरिका अपनाउँदा ठूलो बदलाव महसुस गरेको बताइएको थियो। कम्पनीका अनुसार यसले माइक्रोसफ्टको उत्पादकतालाई 40% बढाइदिएको थियो। त्यस्तै 2018मा न्युजिल्यान्डकै एउटा ठूलो कम्पनीले हप्तामा 2 महिनाका लागि 4 दिन काम गर्ने यो शैली परीक्षण गरेको थियो, जुन यति सफल साबित भयो कि सबैले यसलाई स्थायी रूपमा लागू गर्न भनेका हुन्। जर्मनीको लिग बुन्डेसलिगा अन्तर्गत बायर्न म्युनिखले डोर्टमन्डमाथि जित हासिल गरेको छ। शीर्ष 2 स्थानमा रहेका बायर्न र डोर्टमन्ड बीच गैराती भएको खेलमा बायर्न 1-0 गोल अन्तरले विजयी भएको हो। बायर्नको जितमा जोसुआ किमिचले खेलको एकमात्र गोल गरेका थिए। उनले खेलको 43औं मिनेटमा गोल गर्दै बायर्नलाई जिताएका थिए। यस खेलमा डोर्टमन्डका एर्लिङ हल्यान्ड इन्जुरीका कारण खेलको 72औं मिनेटमा मैदान छाडेका थिए। उनले असहज महसुस गरेपछि मैदान छाडेका थिए। उनको घुँडामा चोट लागेको बताइए पनि चोट कति सिरियस छ भन्ने बारेमा केही जानकारी गराइएको छैन। यो जितपछि बायर्न लिगका 28 खेलमा 64 अङ्क भएको छ भने दोस्रो स्थानमा रहेको डोर्टमन्डमाथि 7 अङ्कको महत्त्वपूर्ण अग्रता हासिल गरेको छ। यस जितले सिजनमा बायर्नको उपाधि जित्ने तर्फको यात्रालाई थप सुनिश्चित गरेको छ। हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकन छोई नोटिफिकेसन अल गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। संविधान संशोधनलाई सर्वसम्मत रूपमा पारित गराउन दलहरू एकमत। पत्रकारलाई सुरक्षा सामग्री व्यवस्था गर्न देउवाको माग। थप 90 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 772 पुग्यो। 3.5 लाख नाघे कोरोनाबाट मृत्यु हुनेको संख्या। पर्वतारोहण गाइडले बनाए सगरमाथा शिखर पुग्ने रुट, सर्वे टोली आज शिखर पुग्ने। न्युजिल्यान्डको अर्थतन्त्र सुधार्न हप्तामा 4 दिन काम गर्ने नीति ल्याउन प्रधानमन्त्रीको सुझाव। उपाधि जिततर्फ बायर्न, डोर्टमन्डमाथि महत्त्वपूर्ण जित।